एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। काठमाडौँ उपत्यका एउटा सभ्यताको जननी हो, अर्थात् बागमती सभ्यता विश्वमै अतुलनीय छ। मञ्जुश्रीले चोभारको डाँडो काटेपछि जब मानव बस्तीमा काठमाडौँ उपत्यका बन्यो, त्यस यताका इतिहासका विभिन्न कालखण्डमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक र मौलिक जीवनको विकास भएको छ। लामो इतिहास बोकेको यस सभ्यताभित्र हजारौं धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदा छन्। तिनै सभ्यताको एउटा प्रतिनिधि टुंडीखेल हो। टुँडीखेलको नाम नै ऐतिहासिक छ भने यसको आसपासको सभ्यता कति महत्त्वपूर्ण होला। तर भीमसेन थापादेखि अहिलेसम्म हेर्दा टुंडीखेल जोगाउने भन्दा अतिक्रमण गरेको तथ्य धेरै छ। सभ्यता बोकेको टुंडीखेल निरन्तर अतिक्रमण भएको तथ्य छ। शासक, भ्रष्ट कर्मचारी र भूमाफियाहरूको दोहन गरेको ऐतिहासिक टुँडीखेलको अपरेसन आजको बिग न्युजमा। पुरानो काठमाडौँ सहरभन्दा बाहिर पूर्वपट्टिको लम्बेतान चौर टुंडीखेल, जहाँ मुस्किलले 350 पाइलाको दूरीमा अरू जमिनभन्दा अलिक उठेको ढिस्को जस्तो भएर बसेको थियो। फराकिलो खुला जमिनको सहरवासीका लागि एकसाथ अनेक उपादेयता थिएन। घरपालुवा जनावर चराउने, केटाकेटी खेल्ने, विशेष जात्रा र उत्सवहरू मनाउने प्रयोजनको लागि उक्त खुला जमिनको उपयोग हुन्थ्यो।
काठमाडौँ सङ्घीय राजधानी मात्र होइन, काठमाडौँ ऐतिहासिक र सांस्कृतिक सभ्यताको जननी हो। काठमाडौँको यो मुटुमा रहेको टुंडीखेल काठमाडौँको समग्र इतिहाससँग जोडिएको छ। लिच्छवीकालीन समयदेखि अहिलेको आधुनिक समाजसम्म आइपुग्दा टुँडीखेलको आफ्नै गरिमा र महत्त्व छ। लिच्छवी कालमै खुला स्थलका रूपमा रहेको टुंडीखेल कालक्रममा शासकहरूको मिचाइको यस्तो नमुना बन्यो, मानव यो समाजको सबैभन्दा निर्दोष चिज हो। कहिले फौज त कहिले ठेकदारका नाममा राजा, शासक र नेता वा माफियाहरूले टुँडीखेलमा ठुलै चलखेल गर्दै आए। लिच्छवीकालीन समयमा पुरानो काठमाडौँ सहरभन्दा बाहिर पूर्वपट्टिको लम्बेतान चौर, जोबाट मुस्किलले 350 पाइलाको दूरीमा अरू जमिनभन्दा अलिक उठेको ढिस्को भएर बसेको थियो। फराकिलो खुला जमिनको सहरवासीका लागि एकसाथ अनेक उपादेयता थिए। घरपालुवा जनावर चराउने, केटाकेटी खेल्ने, विशेष जात्रा र उत्सवहरू मनाउने प्रयोजनका लागि उक्त खुला जमिन उपयोग हुने गर्दथ्यो। लिच्छवी राजा गुणकामदेवको शासनकालमा विक्रम सम्वत 778मा सबलहवा अथवा मन्त्री सिद्धि महावीरका तान्त्रिक शाश्वत वज्र वज्राचार्यले उक्त खुला चौरको पश्चिमी बीच भागबाट महाकाल भैरवको स्थापना गरेका थिए। उनीहरूले विक्रम सम्वत 781मा उक्त खुला चौरको पूर्वी भागमा वज्रटुन्डी देवी अथवा भद्रकालीको स्थापना गरेका थिए। विक्रम सम्वत 1990को भुइँचालोबाट समेत महाकालको मन्दिर केही नभएकाले यही महाकाल मन्दिरको चौघेरामा भूकम्प पीडितोद्धारक संस्था गठन भएको थियो। वज्रतुण्डी देवीलाई महाकाल भैरवले दिएको दाइजोको रूपमा ती तन्त्र शक्तिका केन्द्र महाकाल र वज्रतुण्डी देवीको अघिल्लोतिरको विशाल जमिन समर्पित गरेको हुनाले तुङखेका रूपमा उक्त चौरलाई बुझ्न थालियो। मल्लकालको आखिरी समयतिर टुंडीखेल अर्थात् तुङखेलको रूपमा परिचित रहेको पाइन्छ। विक्रम सम्वत 1765को अभिलेखमा तुङखेलका रूपमा उक्त चौरको उल्लेख्य भएको पाइन्छ। आज टुंडीखेल भनेर परिचित उक्त मैदान टुँडीखेलकै रूपमा उच्चारित हुन्थ्यो। प्रत्याङ्गिनी देवी र वज्र भैरवले वज्रटुन्डी देवीलाई दाइजो दिएको ठाउँ हुनाले टुन्डी क्षेत्र पनि भनिएको हो। यद्यपि त्यस क्षेत्रको नाम टुंडीखेल भनी प्रख्यात छ। वज्रटुन्डी अर्थात् भद्रकालीलाई वैद्य शास्त्रमा पारङ्गत भएकी पात्रका रूपमा चिनिन्छ। काठमाडौँ सङ्घीय राजधानी मात्र होइन, काठमाडौँ सभ्यता र संस्कृतिको जननी स्थल हो। काठमाडौँ उपत्यकाको लामो इतिहास छ। यसको इतिहास मात्र होइन, सांस्कृतिक धार्मिक हिसाबले अत्यन्तै गौरवमय इतिहास छ। काठमाडौँ उपत्यकाको आफ्नै सभ्यतासँग जोडिएका संस्कृति र सम्पदाहरू जति महत्त्वपूर्ण छन्, काठमाडौँको मुटुमा रहेको टुँडीखेलको पनि त्यत्तिकै ऐतिहासिक र सांस्कृतिक महत्त्वले निकै गरिमा छ।
यद्यपि पछिल्लो चरणमा टुंडीखेलको परिसरमा धार्मिक सांस्कृतिक सम्पदाहरू, पानी पँधेरो चौताराहरू मासिँदै गएका छन्। शासकहरूको सही नीति र अभावका कारण टुंडीखेल वर्षौंदेखि मासिँदै गएको छ। सरकारी तह तबका मात्र होइन, भूमाफिया, दलाल र भ्रष्ट कर्मचारीको सेटिङमा टुंडीखेल मास्ने क्रम निरन्तर जारी छ। टुंडीखेलको लामो विरासत र लामो गौरवमय इतिहास भए पनि यति बेला खुम्चिएर यो रुमालको आकारमा अवस्थित छ। यसतर्फ न जिम्मेवार निकायले ध्यान दिन सके, सबैले शक्ति र मसलका आधारमा टुंडीखेल अतिक्रमण गर्दै गए, जसले गर्दा लामो सभ्यता र संस्कृति बोकेको इतिहास बोकेको टुंडीखेल यतिखेर यसरी खुम्चिएको हो। लिच्छवी कालमै खुला स्थलका रूपमा रहेको टुंडीखेल कालक्रममा शासकहरूको मिचाइको यस्तो नमुना बन्यो, मानव यो समाजको सबैभन्दा निर्दो चिज हो। कहिले फौज त कहिले ठेकदारका नाममा राजा, शासक र नेता वा माफियाको टुंडीखेलमा निकै चलखेल चल्यो। लिच्छवीकालीन समयमा पुरानो काठमाडौँ सहरभन्दा बाहिर पूर्वपट्टिको लम्बेतान चौर थियो, जहाँबाट मुस्किलले 350 पाइलाको दूरीमा अरू जमिनभन्दा अलिक उठेको ढिस्को जस्तो भएर फैलिएको थियो टुंडीखेल। फराकिलो खुला जमिन सहरवासीका लागि एकसाथ अनेक उपादेयता थिए। घरपालुवा जनावर चराउने, केटाकेटी खेल्ने, विशेष जात्रा र उत्सवहरू मनाउने प्रयोजनका लागि टुंडीखेल निकै उपयोगी थियो। लिच्छवी राजा गुणकामदेवको शासनकालमा विक्रम सम्वत 778मा सबलहवा अथवा मन्त्री सिद्धि महाविहार तान्त्रिक शाश्वत वज्र वज्राचार्यले उक्त खुला चौरको पश्चिमी बीच भागबाट महाकाल भैरवको स्थापना गरेका थिए। उनैले विक्रम सम्वत 781मा उक्त खुला चौरको पूर्वी भागमा वज्रतुण्डा देवी अर्थात् भद्रकालीको स्थापना गरेका हुन्। विक्रम सम्वत 1990को भुइँचालोमा समेत महाकालको मन्दिर केही नभएकाले यही महाकाल मन्दिरको चौघेरामा भूकम्प पीडितो द्वारक संस्था गठन भएको थियो। वज्रतुण्डी देवीलाई महाकाल भैरवले दिएको दाइजोको रूपमा ती दुई तन्त्र शक्तिका केन्द्र महाकाल र वज्रतुण्डी देवीको अघिल्लोतिरको विशाल जमिन समर्पित भएकोले तुङ्खेका रूपमा उक्त चौर परिचित भएको हो। मल्लकालको आखिर समयतिर टुंडीखेल अर्थात् टुङ्खेलको रूपमा परिचित भएको पाइन्छ। विक्रम सम्वत 1765को अभिलेखमा तुङखेलको रूपमा उक्त चौरको उल्लेख भएको हो। राणाकाल सुरु हुनु अघि आज टुंडीखेल भनेर परिचित उक्त मैदान टुंडीखेलकै रूपमा परिचित हुन्थ्यो। प्रत्याङ्गी रादेवी र वज्र भैरवले वज्रतुण्डी देवीलाई दाइजो दिएको हुनाले टुन्डी क्षेत्र भनी यसको नामाकरण भएको हो। यद्यपि त्यस क्षेत्रको नाम टुंडीखेल भनी प्रख्यातै छ। वज्रतुण्डी अर्थात् भद्रकालीलाई वैद्यशास्त्रमा पारङ्गत भएकी पात्रका रूपमा चिन्ने गरिन्छ। प्रारम्भिक समयमा कतै अरू जमिनभन्दा अलिक उठेको ढिस्को जस्तो कतै समथर चौर रानी पोखरीदेखि अहिलेको दशरथ रङ्गशालासम्म फैलिएको थियो। प्रताप मल्लकालीन समयमा रानी पोखरी बनाएपछि पनि निकै लामो समयसम्म बाँकी भाग टुंडीखेलको रूपमा अस्तित्वमै रहिरह्यो। यसरी कम्तीमा पनि लिच्छवीकालीन समयदेखि नै आज टुंडीखेल या टुनीखेल भनेर चिनिने रैथानेहरूको भाषाको तुङ्ख्य अर्थात् तिनिख्यको सार्वजनिक महत्त्व उल्लेख भएको पाइन्छ। लिखित प्रमाण नभेटे पनि प्रष्टै उल्लेख भएका तथ्यले यसको ऐतिहासिक महत्त्वलाई पुष्टि गर्छ। त्यसअघि पनि त्यो सार्वजनिक सम्पत्तिकै रूपमा रहेको थियो। कमसेकम गुणकामदेवको समय यता त यो सार्वजनिक अर्थात् जनताको सम्पत्तिको रूपमा रहँदै आएको छ। तर शाह राणाकालीन हुकुमी मनोमानीको 250 वर्षमा रैथानेहरूको विशाल जमिन उनीहरूबाट खिच्ने र सत्तासीनहरूबाट निजीकरण गर्ने शासकीय अभियान चल्दै आए। लामो समयदेखि टुंडीखेल विशाल चौरको सार्वजनिक सम्पत्तिको रूपमा रहँदै आएको थियो। तर विक्रम सम्वत 2007 सालको प्रजातन्त्रपछि भने सार्वजनिक सम्पत्ति उपभोग गर्ने अधिकारका विषयमा बहस हुँदै आउँदा सार्वजनिक सम्पत्ति हडप्न सुरु भएको हो। तत्कालीन समयमा विशाल चौर सार्वजनिक स्थल यति बेला आधुनिक नेपालको परिप्रेक्ष्यमा आइपुग्दा खुम्चिएर रुमाल जस्तो भएको छ। विभिन्न राजनीतिक शक्ति, भ्रष्ट कर्मचारी, दलाल र भूमाफियाहरूको अतिक्रमणमा परेको टुंडीखेल यति बेला यसरी साँघुरिँदै आएको हो। टुंडीखेल साँघुरिने मात्र होइन, यहाँको स्थानीय नेवार समुदाय, संस्कृति, सभ्यता, धर्म र परम्पराहरू समेत मासिँदै गएका छन्। तसर्थ यति लामो इतिहास भएको टुंडीखेल यति बेला खुम्चिएर यसरी साँघुरो भएको छ। तर शासकहरूलाई यसको ऐतिहासिक गरिमा र महत्त्व जोगाउने फुर्सदै छैन। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
यङ्गल र यम्बुको आकार बढ्दै जाने अर्थात् सहर फैलिँदै जाने क्रम बढिरहँदा पनि तुख्य अर्थात् टुंडीखेल सहरवासीको आधार थियो र छ पनि। सहरवासीलाई सबैको आश्रयस्थल, चाडपर्व, रीतिथिति, संस्कार, संस्कृति मनाउने सार्वजनिक स्थल थियो। ऐतिहासिक सांस्कृतिक जीवनको आधार इतिहासको गौरवमय सम्पदा हो। तर शासकहरूले सुरक्षाभन्दा दोहन गर्दै आए। टुंडीखेल दोहनको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। दशरथ रङ्गशालादेखि रानी पोखरीसम्म विशाल खुला हल्का उठेको मैदान थियो। मैदानको वरिपरि धार्मिक आस्थाका धरोहर थिए, तर भीमसेन थापादेखि हालसम्म सबैले दोहन गरिरहे।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापादेखि आधुनिक नेपालका अर्थात् सङ्घीय गणतन्त्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको शासनकालसम्म टुंडीखेल निरन्तर अतिक्रमण हुँदै आयो। नामुद व्यापारी राजनीतिक शक्ति, भ्रष्ट कर्मचारी र जग्गा दलालहरूको सेटिङमा निरन्तर टुंडीखेल अतिक्रमण हुँदै आयो। झन्डै 800 रोपनीमा फैलिएको टुंडीखेल यतिखेर खुम्चिएर साँगुरिएको छ। विभिन्न स्वार्थ समूहको सेटिङमा निरन्तर टुंडीखेल लुटिँदै आउँदा पनि यसका संरक्षण र सम्वर्धनमा भने इतिहासका कालखण्डमा खासै चासो देखाइएन। यद्यपि स्थानीयको संस्कृति, सभ्यता, धर्म र परम्परासँग ऐतिहासिक साइनो जोडिएको टुंडीखेल यति बेला यसरी खुम्चिँदै आएको हो। इतिहासको लामो कालखण्ड पार गरेको टुंडीखेल इतिहासकै कालखण्डदेखि निरन्तर लुटिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पालादेखि आधुनिक नेपाल अर्थात् सङ्घीय गणतन्त्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पालासम्म पनि निरन्तर टुंडीखेल अतिक्रमणको शिकार बन्दै आयो। सरकारी अड्डादेखि भूमाफिया जग्गा दलालले समेत टुंडीखेल अतिक्रमण निरन्तर गरिराखे। राजनीतिक दाउपेच, राजनीतिक शक्तिका बलका आधारमा भ्रष्ट कर्मचारीको सेटिङमा टुंडीखेल निरन्तर अतिक्रमण हुँदै आयो। विक्रमसम्म 1541मा रत्न मल्लले आफ्नो राज्यमा देश विदेशबाट घोडा झिकाएर असल घोडाहरूको परीक्षा गर्ने गर्दथे। टुँडिखेलमा घोडा दौडाउने परम्परा बसालेर प्रत्येक वर्ष चैत्र कृष्ण पक्षको औँसी तिथिका दिन राजाको उपस्थितिमा घोडा जात्रा देखाउने रीत नै चलाएका थिए। यसरी तुङ्ख्या काठमाडौँ निवासीहरूको परम्परागत संस्कृतिको समेत एउटा अनिवार्य हिस्सा भएको थियो। काठमाडौँको सांस्कृतिक परम्पराको स्थल नै फेरबदल भएको छ। ऐतिहासिक संस्कृति र सम्पदासँग जोडिएको टुंडीखेल भने अहिले एकाएक शासकीय बेइमानीले उनीहरूबाट खोसिँदै जान लागेको छ। मध्यकाल समयभरि टुंडीखेल काठमाडौँवासीको जीवन संस्कृति परम्पराको एउटा अभिन्न अङ्ग थियो। यसकै वरिपरि रहेका लुम्बिनी, भद्रकाली, महाकाल, रानी पोखरीले पनि टुँडिखेललाई धार्मिक महत्त्वले अठ्याएको स्थानीयहरूको भनाइ छ। स्थानीय समाजको अनिवार्य हिस्साको रूपमा विकसित भयो टुंडीखेल। त्यसरी काठमाडौँले खुला रूपले सास लिने टुँडिखेलको अतिक्रमणको सुरुवात भीमसेन थापाको समयदेखि भएको पाइन्छ। लामो शासनकालदेखि निरन्तर टुंडीखेल अतिक्रमित हुँदै आएको छ। यद्यपि 2007 सालको राजनीतिक परिवर्तनपछि टुंडीखेल झन तीव्र गतिमा अतिक्रमित हुँदै आएको हो। अझ 2046 सालको बहुदलीय व्यवस्थापछि टुंडीखेल जस्ता धार्मिक स्थलहरू झन दलाल, भूमाफिया र कर्मचारी तन्त्रको सेटिङमा निरन्तर लुटिँदै आएका छन्। यद्यपि पछिल्लो चरणमा सङ्घीय संरचना अनुसार शासकीय व्यवस्था सञ्चालन भइराख्दा यतिबेला यस्ता सम्पदाहरू निरन्तर अतिक्रमणको शिकार बनिरहेका छन्। शासकहरूले शासन त गरे, तर ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण गर्ने कहिले सोच्न सकेनन्, जसका कारण टुंडीखेल यो अवस्थामा खुम्चिएको हो। तसर्थ ऐतिहासिक सम्पदा सभ्यतासँग जोडिएको टुंडीखेल लगायतका यस्ता धार्मिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न राज्यले अब ध्यान दिनै पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
टुंडीखेल मात्र मासिएन, नेवार समुदायका धेरै संस्कृति सम्पदा मासिँदै गए। चौतारो, धारा, चौर सबै नामेट पारिँदै गइयो। राजनीतिक शक्तिको आडमा सबैले अतिक्रमण गरे। अतिक्रमणबाट टुंडीखेल खुम्चने मात्रै गरेन, विगतको बेला उभिने ठाउँ समेत दिन नसक्ने भएको छ अहिले टुंडीखेल। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सभ्यताको परिचय बोकेको टुंडीखेल लामो शासन व्यवस्थामा लुटिँदै गयो, तर खास गरी 2007 सालपछि निरन्तर लुटिँदै आएको छ। विशेष गरी बहुदलीय व्यवस्थापछि शासकहरूको आडमा भ्रष्ट कर्मचारी, भूमाफिया, दलालसँगै सरकारी निकायले समेत यसको दोहन गरेको छ।
ऐतिहासिक महत्त्व बोकेको टुंडीखेल राजनीतिक शक्तिको आडमा भूमाफिया, भ्रष्ट कर्मचारीको सेटिङमा हडपिँदै आएको इतिहास छ। तर खास गरी 2007 सालको राजनीतिक परिवर्तनपछि टुंडीखेल निरन्तर लुटिँदै आएको हो। सङ्घीय राजधानीको मुख्य सार्वजनिक स्थल टुंडीखेल बहुदलीय व्यवस्थापछि झन तीव्र गतिमा अतिक्रमण भएको छ। सार्वजनिक स्थल भूमाफियाले मात्रै हडपेका छैनन्, सरकारी अङ्गहरूले पनि हडप्दै आएका छन्। त्यसको गतिलो उदाहरण टुंडीखेलको मुख्य भाग यति बेला सेनाको कब्ज स्थल बनेको छ। सेनाले नै कब्जा गरेर टुंडीखेल अतिक्रमण गरेको छ। टुंडीखेललाई कुरूप बनाउँदै लगेको छ। ऐतिहासिक सांस्कृतिक सहर हो काठमाडौँ, तर सम्पदाहरूको विनाश गर्दै बङ्गला खडा गर्ने होड नै चलेको छ। सम्पदाको संरक्षण र सम्वर्धन गर्ने पहिलो निकाय काठमाडौँ महानगरपालिका हो, तर महानगरको योजनामा कङ्क्रिट भ्युटार बनाउने प्रतिस्पर्धा चलेको छ। बन्ने भनेको भ्युटारदेखि करिब 500 मिटर टाढा धरहरा बन्दैछ। काठमाडौँ ऐतिहासिक सहर हो, तर इतिहासै नामेट गर्दै कङ्क्रिट सहर बनाउने होड नै चलेको छ। हेरिटेज सिटीको महत्त्वले काठमाडौँ विश्वका गन्तव्यमा सूचीकृत हुने गरेको तथ्याङ्क छ। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू अतिक्रमणका शिकार भइरहेका छन्। ऐतिहासिक रानी पोखरीदेखि टुंडीखेल परिसरका धार्मिक सम्पदाहरू सङ्कटमा पर्दै गएका छन्। सम्पदा जोगाउन भन्दा कङ्क्रिट टावर खडा गर्न महानगरलाई भ्याइ नभ्याइ छ। 7 अर्बको लागतमा काठमाडौँ भ्यू टावर बनाउन निजी कम्पनीलाई काठमाडौँ महानगरपालिकाले जिम्मा दिएको छ। भलै सम्झौता भएको 3 वर्षसम्म पनि निर्माण कार्य पुरा हुन सकेको छैन। उल्टै निर्माणको जिम्मा लिएको स्वच्छन्द बीके बिल्डर्सले खुला मञ्चमै टहरा खडा गरी भाडा असुली गरिरहेको छ। नागरिक दबावपछि सरकारले स्थानीय प्रशासनको सहयोगमा टहरा त भत्काएको छ, तर भत्काएका टहरा प्रतिनिधि पात्र मात्रै हुन्। दर्जनौं टहरा अझै भाडामा सञ्चालन गरिएको छ। टुंडीखेल परिसरमा धार्मिक, ऐतिहासिक, सांस्कृतिक सम्पदा छन्। महत्त्वका सम्पदाहरू निकै जोखिममा छन्। अतिक्रमणले सम्पदाको जोखिममा मात्रै परेका छैनन्, सार्वजनिक कार्यक्रम गर्ने स्थलहरू पनि हराउँदै गएका छन्। खेल मैदान हराउँदै गएका छन्। पानीधारा, चौतारा अहिले नामेट भइसकेका छन्। यति मात्र होइन, प्राकृतिक प्रकोपको विपत्तिमा सुरक्षित रूपमा उभिने ठाउँ समेत छैन। 2072को महाविनाशकारी भूकम्पको बेला ओत दिएको टुंडीखेल अहिले पनि निरन्तर अतिक्रमित छ। व्यवस्थित सहरीकरणको अभावमा जताततै मानवीय सङ्कट निम्त्याएको छ। अतिक्रमणले केही सीमित वर्गको जीवनमा परिवर्तन त अवश्य ल्याएको होला, तर समग्र काठमाडौँको ऐतिहासिक सम्पदा नामेट गर्दैछ। आधुनिकताको नाउँमा कङ्क्रिट र अव्यवस्थित सहर बन्दै गएको छ। यसरी निरन्तर सम्पदाहरू अतिक्रमण हुँदै जाने हो भने भावी पुस्ताका लागि काठमाडौँको सभ्यता पुस्तकमा मात्रै सीमित हुनेछ। यसतर्फ अहिले गम्भीर रूपले सोचेन र सोही अनुसारका नीति नियम र कानुनको कार्यान्वयनबाट संरक्षण गर्न सकेन भने काठमाडौँ कङ्क्रिटको चित्कार सहर अवश्य बन्नेछ। विश्वका मानिसहरूको उत्कृष्ट गन्तव्य काठमाडौँ हो। काठमाडौँको ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूले विश्व जगतलाई आकर्षित गरिरहेको छ। यद्यपि पछिल्लो चरणमा हेरिटेज सिटीको रूपमा विकास गर्ने काठमाडौँ यति बेला कङ्क्रिट सिटीको रूपमा विकास भइरहेको छ। यहाँको संस्कृति र सम्पदा विनाश भइरहेको छ। जिम्मेवारहरूले बेलैमा सोच्न सकेन भने भोलिका दिनमा सभ्यता र संस्कृतिको जननी काठमाडौँ होइन, कङ्क्रिटको जननी काठमाडौँ बन्न सक्छ, जो भावी पुस्ताका लागि काठमाडौँ पुस्तकमा मात्र सीमित हुनेछ। यहाँको सभ्यता र संस्कृति पुस्तकमा सीमित भयो भने हाम्रो सभ्यता, हाम्रो पहिचान कहाँ जान सक्छ? यसर्थ शासकहरूले शासन मात्र होइन, काठमाडौँका संस्कृति र सभ्यतालाई संरक्षण र सम्वर्धन गर्दै समग्र काठमाडौँलाई हेरिटेज सिटीको रूपमा विकास गर्न यति बेला सोच्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
काठमाडौँ कङ्क्रिट सिटी हुनु हुँदैन, किनकि यो सभ्यताको सहर हो, काठमाडौँ सम्पदाको सहर हो। आधुनिक विकासको नाममा कङ्क्रिट सहर बनाउने जुन होड चलेको छ, यसले टुंडीखेल जस्ता सम्पदाहरू लुटिएका छन्।
छलछामबाट सार्वजनिक सरकारी जग्गा हडप्ने काम निरन्तर जारी छ, जसबाट सार्वजनिक स्थल सधैँको लागि नामेट भएका छन्। यसर्थ सरकारी सार्वजनिक जग्गा खोज्न सरकारबाट गठित आयोगले सत्य तथ्यको आधारमा प्रतिवेदन बुझाउन सक्नुपर्छ। प्रतिवेदनको आधारमा सरकारी सार्वजनिक जग्गाको दोहन गर्नेमा संलग्नलाई कडा कारवाही गर्न सक्नुपर्छ, जसबाट टुंडीखेल जस्ता ऐतिहासिक स्थल सुरक्षित हुन सक्छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।